तपाईंको कपालका हरेक रौं एउटा मौन साक्षी हुन्। तकियामा वा नुहाउँदा झरेको कपालका हरेक रौंले तपाईलाई डर महसुस गराउँछन्, होइन र? जब कपाल पातलो हुँदै जान्छ, टाउको छाला देखिन थाल्छ, त्यो बेला मनमा डर पस्छ। तर के म तपाईलाई भनौँ, कपाल झर्ने वास्तविक कारण तपाईले सोचेभन्दा पनि फरक हुन्छ। सामान्य कपाल झर्ने भनेर भनिएका कुराहरू बिर्सिनुहोस्। हामी सधैँ सुन्दर कपालका विज्ञापनहरू देख्छौँ, तर चुपचाप हाम्रो बाथरूममा झरेको कपाल गनिरहेका हुन्छौँ। तपाईले महँगा स्याम्पूहरू, चमत्कारी तेलहरू प्रयोग गरिरहनु भएको होला, तर धेरैका लागि समस्या झन् बढिरहेको छ। किन? किनभने यसको कारण तपाईको टाउकोमा नभएर शरीरभित्र कतै हुन सक्छ। कपाल झर्नुका पछाडि लुकेका केही कारणहरू छन् जसले तपाईको कपाललाई चुपचाप नष्ट गरिरहेका छन् र सायद तपाईको डाक्टरले पनि तिनीहरूलाई ध्यान दिएका छैनन्। र यहाँ एउटा महत्त्वपूर्ण कुरा जुन प्राय छुट्छ, तपाईको पेटको स्वास्थ्य। यदि पेटमा गडबडी छ भने शरीरले आवश्यक पोषण तत्त्वहरू जस्तै आइरन, जिङ्क, भिटामिन बी राम्ररी सोस्न सक्दैन। तपाईले राम्रो खाना खाए पनि यसले गर्दा तपाईको कपालले पोषण नपाएर भित्रबाट कमजोर हुन्छ। एलोपेसिया एरियाटा एउटा यस्तो रोग हो जहाँ हाम्रो शरीरको रोग प्रतिरोधात्मक प्रणालीले गल्तीले कपालका जराहरूमा आक्रमण गर्छ, जसले गर्दा कपाल झर्छ। तपाईलाई लागिरह्यो होला कपाल फेरि उम्रिन्छ त? हो, प्राय कपाल फेरि उम्रिन्छ। यदि आफै उम्रिएन भने उपचारले मद्दत गर्न सक्छ। टाउको सङ्क्रमणले तपाईको टाउकोमा खस्रो र कहिलेकाहीँ सुन्निएको दाग बनाउन सक्छ। तपाईले सानो कालो थोप्लो दाग देख्न सक्नुहुन्छ जुन वास्तवमा कपालका टुक्राहरू हुन्। यसले गर्दा कहिलेकाहीँ कपाल झरेर तालु फैलिने समस्या पनि देख्न सकिन्छ। के कपाल फेरि पलाउँछ? हो, उपचारपछि कपाल सामान्यतया फेरि पलाउँछ। धेरै मानिसलाई प्लेक सोरियासिस हुँदा टाउकोमा पनि सोरियासिस देखिन सक्छ, जसले कपाल झर्न सक्छ। कपाल फेरि उम्रिन्छ त? हो, टाउको सोरियासिस निको भएपछि कपाल फेरि उम्रिन्छ, तर यसमा समय लाग्छ। हर्मोनको गडबडी पनि कपाल झर्ने एउटा मुख्य कारण हो। यसको एउटा सामान्य कारण PCOS हो, जसले महिलाको डिम्बाशयमा ससाना पानीका फोकाहरू बनाउँछ र कपाल झर्ने सहित अन्य समस्याहरू देखा पर्छन्। केही प्रकारका गर्भनिरोधक चक्कीहरू छोड्दा पनि अस्थायी रूपमा हर्मोन गडबड हुन सक्छ। यस्तो हर्मोनको गडबडी भएमा महिलाहरूको कपाल पातलो हुन वा झर्न सक्छ। के कपाल फेरि उम्रिन्छ त? हो, सही उपचारले कपाल पलाउन मद्दत गर्छ। यदि तपाईलाई थाइरोइड ग्रन्थीको समस्या छ भने तपाईको कपाल पातलो हुन सक्छ वा अत्याधिक झर्न सक्छ। थाइरोइड हर्मोनको गडबडीले कपालको वृद्धि चक्रलाई असर गर्छ। कतिपय मानिसहरूले कपाल कोर्दा वा नुहाउँदा मुठा मुठा भएर झरेको पनि याद गर्छन्। के कपाल फेरि उम्रिन्छ त? हो, राम्रो खबर यो हो कि थाइरोइड रोगको सही उपचार गरेपछि कपाल झर्न कम हुन्छ र बिस्तारै फेरि पलाउँछ। त्यसैले यदि तपाईलाई यो समस्या छ भने तुरुन्त डाक्टरलाई भेट्नुहोस्। डरलाग्दो सुनिन्छ होइन र? तर यहाँ एउटा राम्रो कुरा छ, तपाईँ यसको विरुद्ध लड्न सक्नुहुन्छ। यो महँगा उपचारहरू जसले समस्यालाई लुकाउँछन् त्यसको बारेमा होइन, यो तपाईँको शरीरको भाषा बुझ्ने बारे हो। लक्षणहरूको पछि लाग्न बन्द गर्नुहोस्, उत्तरहरू खोज्न सुरु गर्नुहोस्। तपाईँको डाक्टरले सामान्यभन्दा पर हेर्नुपर्छ। जब तपाईँ डाक्टरहरूलाई भेट्न पर्खिरहनु भएको छ, यहाँ 5 तत्काल कदमहरू छन् जुन तपाईँले आजदेखि आफ्नो कपाललाई भित्रैबाट बलियो बनाउन सक्नुहुन्छ। पोषणले शक्ति दिनुहोस्। धेरैभन्दा धेरै प्राकृतिक खानामा ध्यान दिनुहोस्। हरियो सागपात, फलफुल, प्रोटिनयुक्त खानेकुरा, नट्स र बिउहरू खानुहोस्। एक राम्रो मल्टिभिटामिन लिने विचार गर्नुहोस्। आइरन, जिङ्क र बायोटिन भएका धेरै महत्त्वपूर्ण खानेकुराहरू खानुहोस्। 2, तनाव घटाउनुहोस्। हरेक दिन तनाव कम गर्ने तरिकाहरू अपनाउनुहोस्। गहिरो सास फेर्ने, ध्यान गर्ने, छिटो हिँड्ने, डायरी लेख्ने। 10 मिनटले पनि ठुलो फरक पार्छ। 3, पानी प्रशस्त पिउनुहोस्। फिल्टर गरेको पानी धेरै पिउनुहोस्। शरीरमा पानीको कमीले तपाईँको कपालका जराहरूसहित हरेक अङ्गलाई असर गर्छ। 4, राम्रो निन्द्रा सुत्नुहोस्। तपाईँको शरीर निन्द्राको समयमा मर्मत र नयाँ बन्छ। हरेक रात 7 देखि 9 घण्टा राम्रोसँग सुत्ने प्रयास गर्नुहोस्। तपाईँको कपाल तपाईँको भित्री स्वास्थ्यको ऐना हो। तपाईँको आत्मविश्वासलाई सानातिना समस्याले असर गर्न नदिनुहोस्। नियन्त्रण लिनुहोस्, उत्तरहरू खोज्नुहोस्। तपाईँको शरीरले तपाईँलाई सङ्केत दिइरहेको छ, ती सङ्केतहरूलाई सुन्नुहोस्।